नमस्कार, नमस्कार।
आजको कार्यक्रमबारे के भन्नुहोस् न।
खोइ कार्यक्रमबारे के भन्नु, हामी नोमिनेसन फाइल गर्नु जाँदैछौँ है।
हजुर।
यो हाम्रो बीजीपीएम पार्टीको एउटा नयाँ जुन सोच छ, पार्टी अध्यक्षको जुन सोच छ, पाहाडलाई जसरी हामीले विकासको मुखमा अगाडि लिएर जाँदैछौँ, जसरी नढाँटिकन राजनीति गर्दैछौँ, यहीले गर्दाखेरि हामीले पाहाडलाई शान्ति राखेको छौँ। त्यसैले गर्दा जनता हामीलाई साथ दिइरहेको छौँ। अनि सबभन्दा ठुलो कुरो, पाहाडमा हामीले तिनवटा मात्र उम्मेदवार उठाएको छौँ। 294मा 3जना उठाएको छौँ, तर 3जना योग्य व्यक्ति उठाएको छौँ, योग्य व्यक्ति उठाएको छौँ। र कलकत्ताले पनि पाहाडमा मूर्ख मात्रै मान्छे छैन रहेछ, ढाँटा ढाँटिने मान्छे छैन रहेछ, हाम्रो पाहाडका मान्छेहरू शिक्षित पनि रहेछन्, परिपक्व पनि रहेछन् भन्ने बङ्गालका अरू एमएलए, बङ्गालको विधानसभाले पनि सोच्नेछ। त्यस्तो व्यक्ति हामी कलकत्ता पठाउँदैछौँ।
तपाईँको आज अध्यक्षको सम्भाषण लिएर तपाईँ के भन्नु चाहनुहुन्छ उहाँले?
हेर्नुहोस्, मेरो पार्टी अध्यक्ष जहिले पनि पोजिटिभ सोच लिएर गर्ने हो, जहिले पनि गोर्खा जातिले दुःख नपाओस्, दुःख पायौँ हामीले, अब विकासको मुखमा अगाडि लैजाउँ, पहाडलाई सही दिशामा लैजाउँ भन्ने सोच राख्ने, नढाँटिकन इमान्दारसँगले के अरे पहाडलाई अगाडि लिएर जाने व्यक्ति हो। र पहाडमा उहाँले जुन दिशा दिनुभएको छ, जुन योग्य उम्मेदवार दिनुभएको छ, जुन सोच लिएर अगाडि बढ्नु भएको छ, र म उहाँसँग साथमा छु। यही ठुलो मेरो लागि गर्वको कुरा हो।
Thank you.
हुन्छ, धन्यवाद।